सबै सुनियो सुनिसक्यो, के गर्ने आफूसँग त्यस्तो छैन कि पैसा आर्थिक नै त्यस्तो छैन, व्यवस्था नै छैन। त्यही भएर फेरि यता आइयो। अब के हुन्छ कि दबाई भन्ने हिसाबले यस्तो गर्दा गर्दा 3 वर्ष बितिसक्यो। लास्टमा ल्याएर दिल्लीमा यस्तो यस्तो बिरामीहरूले लास्ट टाइममा आएर हुन्छ भनेर अनि आफ्नै हस्पिटलले आफै लापरवाही भएर लास्ट देखाइदियो बिरामी यहाँबाट यस्तो क्यान्सर छ भनेर।
ओहो।
अनि अब अहिले के गर्ने म्याम, हामीसँग त्यस्तो केही आयस्रोत पनि छैन, कतैबाट नि हामीले सायद केही गर्नु पनि उपचार गर्ने नसक्ने क्षमता छ।
ठिकै छ, इन्डियातिर ठिक हुन्छ भन्ने जान्छु भनेर गयो, बच्चा यताउति उठाएर गयो, कमाइ गऱ्यो, औषधि गऱ्यो, हुँदै नहुने हुँदै नहुने, लास्टमा एन्डिङमा आएर अहिले नेपाल जानुपर्छ, मऱ्यो भने बाँच्यो भने उतै गर्नुपर्छ भन्ने प्लानिङमा यहाँसम्म आएको हजुर। बायोप्सी टेस्ट गर्दा अगाडि पछाडि त थाहै लागेन, कति सिटी स्क्यान एमआरआई कति गर्यो थाहा लागेन। त्यसपछि लास्टमा एन्डिङमा गएर बायोप्सी गर्छु है भनेर भन्यो, ठिक छ फेरि भनेर भने त बायोप्सीमा चाहिँ क्यान्सर छ भन्ने भयो। अनि त्यसपछि फेरि आएर दिल्ली आएँ, दिल्ली आइसकेपछि औषधि गर्नको लागि फेरि यो पहिलाको हो, अब फेरि टेस्ट गर्नुपर्छ है बायोप्सी भन्दाखेरि त्यसमा पनि क्यान्सरै देखायो। हजुर
त्यो भएपछि चाहिँ फाइनली अब मलाई क्यान्सरै भएको रहेछ भन्ने भयो।
हजुर,
हेर्नुहोस् त कति आयो,
50,000 हाल्नु भएको रहेछ।
50,000 आएछ।
हजुर,
50,000 हो।
यसमा चाहिँ 50,000 नै देखाएको छ म्याम।
यो 50 चाहिँ मुनिस अली सर हुनुहुन्छ।
हजुर
मनिष
उहाँ चाहिँ पहिला दुबईमा बस्नुहुन्थ्यो।
हजुर
उहाँ चाहिँ इन्डियाकै हुनुहुन्छ क्या, भारतकै हुनुहुन्छ। उहाँले धेरै तपाईँहरू जस्तो बिरामीलाई धेरै ठाउँमा स्कुलहरूमा, बाढी पहिरो गएको ठाउँमा धेरै ठाउँमा सहयोग गर्नुभएको छ।
हजुर
हजुर
तपाईँहरू जस्तो बिरामीलाई पनि धेरैलाई सहयोग गर्नुभएको छ है। सो उहाँले नै तपाईँको भिडियो हेर्ने बित्तिकै हामीलाई यो 50,000 पठाइदिनु भएको थियो भोलिपल्टै। कस्तो लाग्यो त 50,000 अहिले आउँदा, अकाउन्टमा आउँदा चाहिँ?
ठिक छ म्याम, अब के गर्ने त,
ठिकै, खुसी लाग्यो म्याम होइन। उहाँले जसले पठाउनु भएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही भएर अब हाम्रो
हाम्रो लागि जे होस् भगवान् सर मान्छौँ हामी, किनकि 50,000 सानो कुरा होइन, हाम्रो लागि त धेरै नै हो।
हो।
धेरै नै हो।
हामीलाई 1 रुपियाँ मिल्दैन म्याम, 50,000 भन्ने त हामीलाई धेरै हुन्छ। त्यसै गर्दा भोलि अलिक दबाई मिल्ला, केही एक्स्राहरू केही गर्न हामीलाई अलिकति सहज पनि हुने वातावरण।
हजुर
यही नभइदिए त झनै गाह्रो पर्थ्यो हामीलाई।
म्याम, आज पहिलाको भिडियो बनाउनु भयो र अहिले आज उहाँ सरले पनि 50,000 जति गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद।
होइन? हो हो।
अझै पनि फेरि पनि कोही चाहनुहुन्छ कि यताउति अब सहयोग यताउति भयो, दुई चार पैसा भयो भने त्यो पनि धेरै नै राम्रो भयो।
हामीले राम्रो छ,
अब तपाईँहरूले गर्ने सहयोग यही हो।
हो हो।
अब हजुर, धेरै गरिदिनु भएको हजुर।
तपाईँले हाम्रो लागि धेरै गरिदिनु भयो भने यही पनि सायद कसैले गरिदिन्थेन होला।
ओहो, उहाँहरूलाई हामीले तपाईँले दिएको रकम, पठाइदिनु भएको रकम हस्तान्तरण गरेको छौँ।
हजुर
तपाईँलाई हृदयदेखि धन्यवाद। तपाईँलाई कुन शब्दले हामीले thanks दिनु होइन, यति धेरै मान्छेको मन जित्नु भएको छ, यति धेरै मान्छेलाई उहाँले सहयोग गर्नु भएको छ तपाईँले होइन।
हजुर नमस्कार। हजुर म्याम,
अब उहाँहरूले शब्दले तपाईँलाई मजाले भन्न नसके पनि पक्कै उहाँहरूको मनबाट आएको ब्लेसिङ तपाईँलाई लाग्नेछ।
हजुर
सधैँभरि यसरी नै अरूलाई दिएर चाहिँ पुगोस् होइन।
जो जतिले हेर्नु भएको छ म्याम, हामीलाई त लाग्छ कि हामीलाई मात्रै नभएर यो एउटा दान हो। मान्छेको जिन्दगी भने एकचोटिको जिन्दगी हो, सधैँ फेरि फेरि आउने जिन्दगी होइन।
हजुर।
जतिसम्म सकिन्छ जो जतिले हेर्छन् भिडियो राम्रो लाग्छ लाग्दैन सहयोग गरिदिनु हुन अनुरोध गर्छु सर म उनीहरूलाई। किनभने अहिले 25-20 वर्षको उमेरमा छोरीको ज्यानमा केही तलमाथि भइदियो भने त खासै दुःख पनि लाग्छ, के गर्ने म्याम।
हो हो। कति दुःख गरेर हुर्काउनु भयो होला है, खाइ नखाइ गरेर हुर्काउनु भयो होला।
हजुर म्याम,
हामी पनि यही आग्रह गर्न चाहन्छौँ, अझै पनि कसैलाई तपाईँलाई उहाँहरूलाई सहयोग गर्न मन छ भनेदेखि चाहिँ प्लिज सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
हजुर
यस्तो अवस्थामा हुनुहुन्छ हेर्नुहोस्, भर्खर अब करियरलाई अगाडि बढाउने, जिन्दगीलाई अगाडि बढाउने बेलामा चाहिँ अहिले अब यो रोगले ग्रसित भएर बस्नु परेको अवस्था छ।
हजुर म्याम, हजुर।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, हामीले केही दिन अगाडि लच्छी सुनवार जो चाहिँ भर्खरै 20-21 वर्ष पुग्दैछन् होइन, उनलाई चाहिँ ब्रेन क्यान्सर भएको 3 वर्षदेखि उनी रोगले ग्रसित अवस्थामा विभिन्न हस्पिटलमा धाउँदा धाउँदा लास्ट अवस्थामा चाहिँ उनलाई ब्रेन क्यान्सर भएको भनेर डाक्टरले पत्ता लगायो। तर जब डाक्टरले उसलाई ब्रेन क्यान्सर भनेर पत्ता लगाइसक्दा उसँग न उपचार गराउने पैसा थियो न हिँड्ने पैसा नै थियो। सो केही विकल्प नलागिसकिसकेपछि नेपालमा आएर सरसहयोग उठाउनेदेखि लिएर अहिले भरतपुर क्यान्सर हस्पिटल, चितवनको भरतपुर क्यान्सर हस्पिटलमा उहाँहरू उपचार पनि गराइराख्नु भएको छ। र त्यसै बिचमा चाहिँ हामी समक्ष पनि आउनु भएको थियो बुबा र छोरा नै होइन, केही सहयोग मिल्छ कि भनेर। सो हामीले अगाडिको भिडियोमा राखेको यो छोटो क्लिप हेर्नुहोस्।
बुढी पनि त्यस्तै कमाउने यताउति गर्ने, बच्चा साइडमा राखेर म्याम
अलिकति घरको देवी देवता होला यतातिर होला भन्ने मात्रै थाहा भएन हामीलाई। अनि कतिर गइसकेपछि कहिले सन्चो हुन्छ भन्ने, कहिले हुँदैन भन्ने, त्यस्तो त्यस्तो भयो।
बिमारी लागेको भए बिहा पनि गर्थेन होला। अहिले मलाई विवाह किन गरेँ होला, मैले बच्चा किन जन्माएँ होला जस्तो मलाई लाग्छ। अब लास्टमा मऱ्यो पनि बाँच्यो भने अब नेपालमा गएर गर्नुपर्छ भन्ने। म्याम घरबाट त केही थिएन, त्यसपछि नेपालमा जानुपर्छ, इन्डिया गर्नुपर्छ यताउति भनेर यहाँसम्म पुगेको।
अनि
यो साइड चल्दैन, यो साइड आँखा पनि देख्दैन म्याम, कान आँखा देख्दैन,
आँखा देख्नु हुँदैन,
बन्द भइसक्यो एउटा आँखा र एउटा कान
यो आँखा बन्द भइसक्यो, यस्तो छुँदा पनि केही हुँदैन, यस्तो
त्यो केही पनि स्पर्श आउँदैन, यतापट्टिको मात्रै हो।
देखिँदैन।
यतापट्टि र सुरु छ,
अनि बिमारी चाहिँ यता यता थियो पहिला, अहिले एक वर्ष जति भयो यहाँ सरेको।
हजुर हजुर, पहिला यतापट्टि थियो
डक्टरले भन्नु पहिला यतापट्टि यो कान अनि यो आँखा बिल्कुल देख्दैन भयो, देख्दैन।
बन्द भइसक्यो म्याम।
प्यारालाइसिस नै।
हजुर, प्यारालाइसिस जस्तै अहिले पुरा क्यान्सर भनेर पुरा आँखा पनि देख्दैन।
अहिले उता
डक्टरले भन्नुभएको थियो क्यान्सर हो टाइममा, अनि 4 स्टेज भनेर भनेको थियो।
कहिले चाहिँ 4 स्टेज भनेको?
अहिले लगभग सोचेँ कि इन्डिया जान्छु, कमाउँछु, अनि त्यसपछि गएर औषधि गरौँ न।
अहिले एक महिना जति भयो।
ओके, उक्त भिडियो देखिसकिसकेपछि चाहिँ मुनिस अली जो अहिले इन्डियामै हुनुहुन्छ, सो तपाईँलाई थाहा छ उहाँले एकजनालाई मात्रै होइन धेरैलाई सहयोग गर्नुभएको छ, धेरैको आँसु पुछ्नु भएको छ। बाढी पहिरो जहाँ प्राकृतिक विपत्ति आउँछ अथवा जसलाई जहाँ जे आवश्यक छ, तपाईँको विन्टरको बेलामा चिसो न्यानो न्यानो कपडाहरू होइन हामीले धेरैवटा स्कुलहरूमा बाँड्यौँ। उहाँकै कारणले गर्दाखेरि, एउटा व्यक्तिको कारणले गर्दाखेरि एउटा व्यक्तिको मन ठुलो भयो होइन, फराकिलो भयो भनेदेखि कति धेरै मान्छेले लाभ पाउँदो रहेछ भन्ने कुरा उहाँबाट सिक्न सकिन्छ हामीले होइन। किनभने एउटा अर्गनाइजेसनले पनि त्यति धेरै कामहरू गरिरहेको हुँदैन, एउटा व्यवसायमुखी बनाइरहेको हुन्छ भने एउटा व्यक्ति साँच्चीकै फेयरली उसले सहयोग गर्न चाहेर नेपालको हरेक सिचुएसनमा, हरेक गाह्रो अवस्थामा, बाढी पहिरो जाँदा होस्, भूकम्प जाँदा होस्, कोही बिरामी हुँदाखेरि होस् अथवा जाडोमा न्यानो लुगा वितरण गर्दा होस्, हरेक बेलामा मुनिस अली सरले हामीसँग कोअर्डिनेट गरिराख्नु भएको छ र आवश्यक परेको व्यक्तिलाई सहयोग गरिराख्नु भएको छ। उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। कुनै शब्द छैन जुन शब्दले चाहिँ उहाँले गरेको कामको हामीले बयान गर्न सकौँ। उहाँले उक्त भिडियो देखिसकेपछि 50,000 म सहयोग गर्छु भनेर उहाँले पठाइदिनु भएको थियो र हामीले पठाएदेखि नै उहाँहरूलाई फलो गरेको, तर उहाँहरू भरतपुर, चितवन भरतपुर क्यान्सर हस्पिटलमा हुनुहुँदो रहेछ। त्यहाँ फेरि उहाँहरूको ट्रिटमेन्ट चलिरहेको भएर निक्लिन नमिल्ने भएको भएर उहाँहरू आज मात्रै आउनु भएको छ। आज फेरि कस्तो भयो भने सोनाम लोछारको बिदाको दिन भयो, सबै ब्याङ्कहरू बन्द, अनि सकेसम्म क्यासै दिने हामीले कोसिस गऱ्यौँ तर त्यो पोसिबल भएन। अब क्युआरमै दिने कोसिस गर्दैछौँ। सुरुमा चाहिँ हामी सहयोग आएको छैन भनेर अलिकति उहाँहरूसँग मन चोर्ने कोसिस गर्छौँ र हामी चाहिँ दिनेछौँ। हेरौँ उहाँको कस्तो हुन्छ, प्रतिक्रिया पनि हेर्छौँ र उहाँको अहिलेको अवस्था कस्तो छ त्यो पनि हामी बुझ्नेछौँ। अहिले चाहिँ म उहाँहरू लच्छी सुनुवार र उहाँको बाबा दुवैजनालाई स्वागत गर्न चाहन्छु। कस्तो छ भाइ अहिले?
नमस्ते।
नमस्ते।
त्यस्तै छ, औषधि अहिले स्टार्ट गर्न बाँकी नै छ।
औषधि गरि नै राख्नु भएको छ है?
हजुर,
मतलब हिजोअस्ति हाम्रोमा आउँदाखेरि जस्तो थियो त्योभन्दा अलिक बढेछ कि अलिक घटेको छ कि कस्तो छ अवस्था?
अहिले अवस्था त म्याम अहिले बढेकै छ, किनकि अहिले औषधि नै सुरु भएको छैन।
ए ओके।
हजुर
त्यो यो बिचमा तपाईँलाई हामीले अस्तिदेखि फलो गरिराखेको थियौँ होइन, त्यो बेला तपाईँ आइसियुमा हुनुहुन्छ अथवा हस्पिटलमा कहाँ हुनुहुन्छ,
हजुर
हस्पिटल।
हस्पिटलमा हुनुहुन्छ, अनि हामी त्यो सिध्याएर मात्रै आउँछौँ भनेर भन्नुभयो है।
हजुर हजुर।
तपाईँ चाहिँ बुवा उहाँको है नि, त तपाईँको कुन छोरा?
हजुर, म बुवा, जेठो छोरा, दुईवटा मात्रै छोरा।
जेठा छोरा। को को रुई हुनुहुन्छ? हुन त यस्तो आफ्नो छोरा, एउटा छोरा यस्तो अवस्थामा हुँदाखेरिको पीडा हामीले त्यो तपाईँलाई फिल गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। मनमा कुरा के खेलिरहेको छ भन्नु त अघि आएकोदेखि रोइराख्नु भएको छ, मैले देखिरहेको छु। हाम्रो अघिल्लो भिडियोमा पनि म थिइनँ, तर त्यो भिडियोमा पनि धेरै रुनु भएको थियो तपाईँ। सोचाइ चाहिँ केही आइराखेको छ दाइ?
यसो चाहिँ के सन्चो हुन्छ कि नै भन्ने चिन्ता लागिरहेको छ। सन्चो भइदिएको भए हुन्थ्यो नि, सबैभन्दा केही बोल्नै आउँदैन मलाई।
कसरी निको पार्ने होला जस्तो लाग्छ?
चिन्ता लागिरहेको छ।
कति भयो यो ठ्याक्कै यो उसलाई यसरी क्यान्सर भएको चाहिँ?
पहिला म्याम 3-4 वर्ष भयो।
त्यति बेला म्याम खासै थाहा लागेन।
पहिला त के के भन्ने भयो, के
हजुर, थाहा लागेन पहिला।
थाहा लागेन, के के भन्ने भयो, त्यतिकै मन्त्राइयो, के के गराइयो, बैजी गराइयो, एक वर्षसम्म भएन। तिर गएर अलिकति अब कमाएर अनि दबाई गर्छु भनेर गएको, दिन प्रतिदिन बढ्दै गऱ्यो। हस्पिटलमा आउँदा चेकअप गर्छ इन्डियामा, अनि नर्मलै छ भनेर भन्छन् भन्ने। त्यस्तो गर्दा गर्दा 3 वर्ष बितिसक्यो। लास्टमा ल्याएर दिल्लीमा यस्तो यस्तो बिरामी अहिले लास्ट टाइममा आएर हुन्छ भनेर अनि आफ्नै हस्पिटलले आफै लापरवाही भएर लास्ट देखाइदियो बिरामी यहाँबाट यस्तो क्यान्सर छ भनेर।
ओहो।
अनि अब अहिले के गर्ने म्याम, हामीसँग त्यस्तो केही आय स्रोत पनि छैन, कतैबाट नि हामीले सायद केही गर्नु पनि उपचार गर्ने नसक्ने क्षमता छ। त्यही भएर एकचोटि उताबाट फेरि बच्चाहरू थिए घरमा लिएर आयौँ। अब काठमाडौँतिर गएर कतै सेवा सहयोग सुविधा कहीँ हुन्छ कि उपचारतिर लाउँला।
तपाईँको घर चाहिँ ठ्याक्कै कहाँनिर?
घर मेरो ठ्याक्कै जुम्ला चन्नार 8 पर्छ जातिभिट।
जुम्लाबाट हुनुहुन्छ है।
हजुर हजुर जुम्ला।
इन्डियामा काम गर्नुहुन्थ्यो?
हजुर बाबु गर्थ्यो
ए, इन्डियामा के काम गर्नुहुन्थ्यो?
त्यही मजदुरी काम गर्थेँ, किनकि अब स्टार्टिङदेखि नै भनिदिएको भए सायद यति बेलासम्म ठिक हुन्थ्यो होला।
यस्तै जिल्ला मजदुरी। अहिले सन्चो भइहाल्थ्यो। जहाँ जान्छ हस्पिटलमा नर्मलै नर्मल छ भन्छन्।
कसैले पनि नर्मल रिपोर्ट आउँदा नर्मल भन्ने यताउति गर्ने, अनि फेरि अलिअलि दुखाइ कम दिने औषधि गर्ने, त्यस्तो गर्दा गर्दा लास्ट एन्डिङमा आएर अहिले क्यान्सर भन्ने। त्यसपछि फेरि बुढाबुढी थियो, मेरो पनि एउटा श्रीमती छ, दुईवटा बच्चा छ, एउटा 4 वर्ष पुग्नु लागिसक्यो अनि एउटा 8 वर्ष 8 के भन्छ महिना पुग्नु लाग्यो। त्यसपछि मैले भने अब ठिकै छ, इन्डियातिर ठिक हुन्छ भने जान्छु भनेर गयो, बच्चा यताउति उठाएर गयो, कमाइ गऱ्यो, औषधि गऱ्यो, हुँदै नहुने हुँदै नहुने, लास्टमा एन्डिङमा आएर अहिले नेपाल जानुपर्छ, मऱ्यो भने बाँच्यो भने उतै गर्नुपर्छ भन्ने प्लानिङमा यहाँसम्म आएको। हजुर
इन्डियामा चाहिँ थुप्रो वर्ष, कति 2-3 वर्ष भयो भन्नुभयो?
हजुर
हजुर
2-3 वर्षदेखि इन्डियामा उपचार गराइराख्नु
हजुर हजुर
हजुर
भएको थियो, विभिन्न हस्पिटलमा जानुभयो तर कुनै
कम।
जाँदै
हजुर
हस्पिटलले रोग पत्ता लगाएन।
पत्ता लगाएर
हजुर।
के भन्थ्यो त्यो हस्पिटलले चाहिँ, के भन्थ्यो खास त्यो बेला तपाईँहरूलाई?
अब हस्पिटलमा म्याम कहिले प्यारालाइसिस हो भन्ने, कहिले के भन्ने, त्यस्तै गर्दै दबाई दिने।
जस औषधि चाहिँ कन्टिन्यू खुवाइराख्यो तर त्यो रोगै पत्ता
हजुर।
पत्ता नलगाएन।
नलगाइकन अहिले लास्टमा आएर मात्रै तपाईँको ब्रेन
नलगाएर फेरि। हजुर।
हजुर क्यान्सर भन्ने पत्ता।
क्यान्सर भन्ने पत्ता लगायो। त्यो चाहिँ कुन हस्पिटलबाट पत्ता लगाएको?
त्यो चाहिँ अब त्यहाँ लद्दाख छ है, ले भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ लास्ट बायोप्सी टेस्ट गर्दा अगाडि पछाडि त थाहै लागेन, कति सिटी स्क्यान एमआरआई कति गर्यो थाहा लागेन। त्यसपछि लास्टमा एन्डिङमा गएर बायोप्सी गर्छु है भनेर भन्यो, ठिक छ फेरि भनेर भने त बायोप्सीमा चाहिँ क्यान्सर छ भन्ने भयो। अनि त्यसपछि फेरि आएर दिल्ली आएँ, दिल्ली आइसकेपछि औषधि गर्नको लागि फेरि यो पहिलाको हो, अब फेरि टेस्ट गर्नुपर्छ है बायोप्सी भन्दाखेरि त्यसमा पनि क्यान्सरै देखायो। हजुर
त्यो भएपछि चाहिँ फाइनल्ली अब मलाई क्यान्सरै भएको रहेछ भन्ने भयो।
हजुर
त्यो बेलासम्ममा तपाईँले कमाएको जमाएको सबै सिद्धिसकेको थियो होला पैसा।
हजुर आउने जाने चेक गर्ने सबै कुरा सक्यो।
हजुर। के भन्छ दिल्ली जस्तो ठाउँमा म्याम अब त्यहाँको राजधानी हो, अब माथिबाट अलिअलि कमाएर ल्याएको आएको, अनि त्यसपछि गएर 2 महिना जस्तो त त्यहाँ दिल्लीमै बसियो हस्पिटलमा।
अलिअलि
त्यसपछि अझै एक दिन हुने काम 10 दिन 15 दिन भन्ने, अनि त्यसपछि गएर मलाई लाग्यो कि अब पैसा सकियो भने त हामी फेरि आफ्नो मान्छे कोही छैन, अनि यताउति किराया भाडा बनाएर फेरि यहाँ नेपाल फर्केको।
दबाई राम्रो नदिने त्यत्तिकै बस्यो हस्पिटलमा।
कति वर्ष पुग्यो अहिले तिमी?
बिमारी भएको।
होइन, तिमी एज चाहिँ कति भयो?
ए मेरो अहिले 25 साल।
अहिले
25 वर्ष है।
हजुर।
इन्डिया बस्न थालेको धेरै वर्ष भएको थियो?
आउने जाने गरे यस्तै गरिन्थ्यो, तर
3-4 वर्ष पछि।
4 वर्ष जति।
कन्टिन्यू एकचोटि बसेको भनेको कन्टिन्यू त्यही 4 वर्ष जति भएर।
4 वर्ष जति भयो।
हजुर।
के काम गर्नुभयो थियो त्यहाँ, मतलब के काम गर्ने गरेको थियो?
यही घरसर बनाउने, दिहाडी मजदुरी यस्तै हो। हजुर,
ए, लेबर कामै
हजुर
लेबर काम।
गर्नुहुन्थ्यो।
लेबर
हजुर
पैसा सेभिङ गरेर राख्नु भएको थियो अलिअलि त्यो बेला?
हजुर हजुर। त्यही गरेर त्यसपछि दिल्ली आइयो, त्यो पैसा पनि सबै सकियो। फेरि अब सबै सकिसकेपछि अलिअलि जुगाड गरेर भाडासाडा बनाएर फेरि नेपाल फर्क्यो।
अहिले बच्चाहरू तपाईँको 3 जना?
बच्चाहरू थिए घर। हजुर 4 जना, दुईवटा बच्चा,
दुइटा।
दुईवटा बच्चा।
दुईवटा छोरी छन्
ए, दुईवटा छोरी अनि
हजुर
र आफू 4 जना।
श्रीमती र आफू गरेर 4जना।
हजुर।
तपाईँको चाहिँ एउटा मात्रै छोरा?
हजुर मेरो एउटा अर्को छ।
एउटै? ए, एउटा अर्को छ, ऊ चाहिँ जेठो छोरो।
हजुर यो जेठो छोरा, कान्छो छोरा अर्को छ।
ए, कान्छो चाहिँ कति वर्षको?
अहिले कान्छो पनि भयो 17 वर्षको करिब भयो।
17 वर्षको। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म पनि यस्तै जेलमा मजदुरी गर्छु यता घरमै, नेपालमा आफ्नै घरतिर गाउँघरतिर।
यतै नेपालमै आफ्नै घरतिरै गर्नुहुन्छ?
हजुर
अनि छोरालाई अब एक्कासी यस्तो रोगले समात्यो भन्दाखेरि त पहाडले थिचेको जस्तै भयो होला है?
हजुर कुनै कुरा उ गर्ने दिमाग पनि आउँदैन, झ्याप्पै सुनियो सुनिसक्यो के गर्ने, आफूसँग त्यस्तो छैन कि पैसा आर्थिक नै त्यस्तो छैन, व्यवस्था नै छैन। त्यही भएर फेरि यता आइयो। अब केही हुन्छ कि दबाई भन्ने हिसाबले।
अहिले केही पैसाहरू कलेक्सन भएको छ कि छैन? अहिले उपचार गर्नु छैन?
अहिले कलेक्सन भएको छैन म्याम। अलि गाउँघरतिर आफ्नो दाजुभाइ 2-4 हजार यस्तै यस्तै हो, नत्र बाहिरबाट कतैबाट भएको छैन म्याम।
त्यस्तै चितवन गएको पनि 5 दिन भइसक्यो। त्यहाँ अब सिटिजन गर्नको लागि Cancer हस्पिटलमा उताबाट जिल्लाबाट हाम्रो कर्णाली त्यो नगरपालिकाबाट एउटा कागज बनाएको थियो, त्यो कागजले काम गर्दैन भनिदियो भने।
Chitwan cancer hospital.
अनि उता साउजीबाट अलिअलि मागेर 20,000 कति कति त्यो सिटिजन गर्दा ब्लड चेक गर्दा त्यही नै साउजीबाट मागेर सकियो उता पनि। फेरि एमएमले बोलाउनु भएको थियो, त्यो भएर आयो। हिजो आज बन्द छ हस्पिटल, भोलि नै रिपोर्ट आउँछ। अनि आज बिदा छ।
त्यही भएर तपाईँ आउनु। तर तपाईँलाई त लगभग कति एक हप्ता अगाडिदेखि मिसले फलो गरिराख्नु भएको होला
हजुर,
हजुर हजुर हजुर, एक हप्ता अगाडि नै बोलाइराख्नु भएको थियो।
होइन, बोलाइराख्नु भएको।
त्यहाँभित्र फेरि काम गरिरहेको थिएँ, बिजी भयौँ हस्पिटलमा।
हस्पिटलमा भएको भएर तपाईँहरू आउनु पाउनु भएन।
अनि त्यही भएर हिजो भने म्यामले फोन गर्नुभएको थियो, म्याम आज छुट्टी छ, पर्सि बिहान नै 10 बजीतिर रिपोर्ट आउँछ, हामी आज आउन सक्छौँ।
अनि यहाँ चाहिँ मिडियामा चाहिँ कसरी आइपुग्नु भयो तपाईँहरू अस्ति?
अस्ति हामी काठमाडौँतिर यस्तै आएका थियौँ, कहाँ हुन्छ पत्ता गरेर नआउनु भनेर एकजना हाम्रो गाउँको भान्जा पर्छन् मरिजमान थापा, तिनी यतै बस्छन्, उता छन् पुलिस छन्।
हाम्रो गाउँको एकजना।
तिनले भने भेट भयो तिनले, अनि मामा यसो यसो छ, यता जानु पऱ्यो, अलिकति केही सेवा सुविधा हुन्छ कि तपाईँलाई, राहत हुन्छ कि भनेर उहाँले नै यहाँसम्म पुर्याइदिनु, हामीलाई थाहा थिएन।
अनि अब आउनुभयो, हामीले पनि अब मिडियाको थ्रुबाट भिडियोहरू लगायौँ, तर अब तपाईँले सोच राख्नु भएको थियो होला यहाँ आएपछि केही सहयोग आउँछ कि भनेर होइन?
हजुर हजुर,
हजुर एकदमै
अब सहयोग आएन, अब के गर्ने?
के गर्ने अब आएन त के गर्ने त, अब के गर्नु छैन, के गर्ने र,
किस्मतमै छैन, अब त्यसमा केही उ भएन म्याम। ठिकै छ। फेरि अब हामीले सोच्यौँ म्याडमले केही अस्तिदेखि भन्नुभएको थियो फोन गरेर आउनु पऱ्यो आउनु पऱ्यो, हामीलाई टाइम अलिकति मिलेको थिएन।
के गर्ने अब त्यो त अब
अनि त्यही कारणले आज के भन्छ सरकारी बिदा भन्ने सुनिसकेपछि उहाँ पनि रिपोर्ट अब भोलि आउने भयो भनेर त्यही भएर आयो म्याडम।
उता पनि हस्पिटलको हाम्रो ऊ रिपोर्ट पनि पर्सि भोलि आउँछ भन्ने भयो, त्यही भएर यही बिचमा गएर भेटौँ भनेर त्यही भएर हिजो राति 12 बजी यहाँ पुग्यौँ। अलि बेलुका फेरि नाइट जानु छ उता, भोलि बिहान 10 बजी रिपोर्ट आउँछ।
तपाईँहरूको मोबाइल ब्याङ्किङ चाहिँ छ होइन?
हजुर
हजुर बाबुको छ,
त्यो छ तपाईँको मोबाइल यहीँ अहिले, त्यो क्युआर छ
छ। हजुर
हजुर
होइन? अब सहयोग त आएन, अब अलिकति सरले चाहिँ थोरै लगाइदिनुहुन्छ होला तपाईँलाई।
हजुर ठिक छ
अब
हजुर
म्याम, के गर्ने, हजुर के
उहाँदेखि आइहाल्नुभयो, गाडी भाडा मात्रै भए पनि यसो
हजुर
गर्ने त,
है थोरै।
हजुर
अब चित्त नदुखाउनुहोस्, अब यसो तपाईँहरूलाई गाडी भाडा चाहिँ।
हुन्छ सर, thank you sir.
हुन्छ Ma'am,
अनि अब उपचार गर्ने पैसै कहीँ पनि कलेक्सनै भएको रहेन, अब कसरी उपचार गराउने त?
के गर्ने म्याम,
अब त्यही हो, अब हस्पिटल बिस्तारै गर्दै गरौँ, पछाडि कहीँ यताउति कोही आफन्तहरूले केही यस्तै आस चन्दा सन्दा उठाएर पनि गाउँघरतिरबाट यस्तो भन्ने प्लान
गाउँबाट कतै अब कोही गरिदिन्छ के
गाउँतिरबाट पनि उठाइराख्नु भएको छ उठाउन चाहिँ?
उठाउने भन्ने प्लान भएको छ म्याम।
भएको छ गाउँबाट कति नै हुन्छ र म्याम, त्यस्तो छैन हाम्रो गाउँमा, पैसा पनि हुँदैन गाउँतिर।
पैसा चाहिँ कति लाग्छ भनेर भनेको छ तपाईँहरूलाई?
अनि फिक्स चाहिँ यहाँ त भनेको छैन म्याम, अब उतातिर त्यही 20-25 हजार भन्थ्यो दिल्लीमा।
20-25 लाख भन्थ्यो उता, अब यता भनेको नै अब उता रिपोर्ट
मेसेज आयो,
हजुर
आएपछि अब कति भन्छ।
साउन्ड आयो, हेर्नुहोस् त कति आयो?
50,000 हाल्नुभएको रहेछ।
50,000 आएछ?
हजुर
50,000 हो?
यसमा चाहिँ 50,000 नै देखाएको छ म्याम।
खोइ हेर्नु त, 50,000 भनेको छ?
अँ म्याम हजुर 50,000 भनेर रहेछ। हजुर हजुर
50,000 हो है?
के
50
मिस्टेक भएर बढी एउटा थिचेछ है क्या हो?
खै त
ओके, 50,000 हो।
ठिक छ। हजुर
मैले जस्ट तपाईँहरूलाई अलिकति उ गरेको,
हजुर
हजुर
यो 50,000 सरले पठाइदिनु भएको होइन,
हजुर
हजुर
यो 50 चाहिँ मुनिस अली सर हुनुहुन्छ।
हो नि सर।
हजुर
उहाँ चाहिँ पहिला दुबईमा बस्नुहुन्थ्यो,
हजुर
हजुर
उहाँ चाहिँ इन्डियाकै हुनुहुन्छ क्या, भारतकै हुनुहुन्छ। उहाँले धेरै तपाईँहरू जस्तो बिरामीलाई धेरै ठाउँमा स्कुलहरूमा, बाढी पहिरो गएको ठाउँमा धेरै ठाउँमा सहयोग गर्नुभएको छ।
हजुर
हजुर
तपाईँहरू जस्तो बिरामीलाई पनि धेरैलाई सहयोग गर्नुभएको छ है। सो उहाँले नै तपाईँको भिडियो हेर्ने बित्तिकै हामीलाई यो 50,000 पठाइदिनु भएको थियो भोलिपल्टै, र हामीले तपाईँलाई फलो पनि गऱ्यौँ, तर तपाईँहरू
हजुर
हजुर
एकदमै।
आउनु भएन किनभने चितवनमा हुनुहुन्थ्यो होइन त।
काम थियो म्याम हस्पिटलमा।
हजुर हजुर
मिसले लगभग 5-6 पल्ट त कल गर्नुभयो होला।
धेरैचोटि गर्नुभयो म्याम।
अनि अब अहिले तपाईँहरू आउनु भएको छ। सो अहिले हामीले क्यासै दिन खोजिराखेको थियौँ, तर आज सबै बन्द छ
हजुर
ठिक छ म्याम, केही छैन,
होइन, त्यो हिसाबले क्युआर गरिदिएको तपाईँलाई
एकदम
हुन्छ म्याम,
होइन।
एकदम
जसरी हुन्छ हाम्रो उपचार यही 50,000 भए पनि हाम्रो केही हस्पिटलमा अलिकति हुन्छ
ओहो,
एकदम
त।
कस्तो लाग्यो त 50,000 अहिले आउँदा, अकाउन्टमा आउँदा चाहिँ?
ठिक छ म्याम, अब के गर्ने त,
ठिकै खुसी लाग्यो म्याम होइन। उहाँले जसले पठाउनु भएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही भएर अब
हाम्रो लागि जे होस् भगवान् सर मान्छौँ हामी, किनकि 50,000 सानो कुरा होइन, हाम्रो लागि त
एकदम
हो।
धेरै नै हो।
धेरै नै हो म्याम।
हामीलाई एक रुपियाँ मिल्दैन म्याम, 50,000 भन्ने त हामीलाई धेरै हुन्छ। त्यसै गर्दा भोलि अलिक दबाई मिल्ला, केही एक्सराहरू केही गर्न हामीलाई अलिकति सहज पनि हुने वातावरण।
हजुर
यही नभइदिए त झनै गाह्रो पर्थ्यो हामीलाई।
अलिकति आशा पलायो होइन त?
हजुर हजुर म्याम,
अलिकति म्याम, के जस्तै गरी यस्तो दुई चार ठाउँबाट यसो सहयोग भए त खै उपचार पनि हुनसक्छ भन्ने आशा हो म्याम।
हजुर।
अब के गर्ने, आफूसँग त छैन केही पनि। घरमा अब एउटा छोरा छ, एउटा श्रीमती हो, काम गर्ने मान्छे, आफ्नै घरतिर अब त्यस्तो केही पनि छैन। कसरी उपचारतिर जाने भन्ने एउटा सोच्नै नसक्ने अलिक गाह्रो भयो।
मतलब यो ट्रिटमेन्ट चाहिँ हुन्छ भनेर भनेको छ, हुन चाहिँ उपचार चाहिँ पोसिबल हुन्छ, मतलब सक्सेसै हुन्छ भनेर भनेको छ।
इन्डियामा चाहिँ सक्सेस हुन्छ भनेको थियो।
इन्डियाको
अब यहाँ चाहिँ अब हिजो अस्ति के भन्छ रगत टेस्ट अनि त्यसपछि गएर अनि सिटी स्क्यान गरेर त्यसपछि भन्छ।
भनेको छैन। सिटिजन
अहिले त खासै भनेको छैन, हामी पनि भर्खर भर्खर गएको उता चितवनमा, डाक्टरले फाइनल यो यस्तो हो भनेर भनेको छैन म्याम।
उताको सब रिपोर्टहरू छन्, तर उहाँको 2 महिना अगाडिको रिपोर्टले चाहिँ यहाँ काम गर्दैन बाबु, अनि रिपोर्ट चाहिँ नयाँ चाहिन्छ, 2 महिना पछाडि बिरामी बढेको छ कि घटेको छ थाहा हुँदैन।
हजुर
अनि रिपोर्ट आयो भने त्यसको लागि के गर्ने, कतिसम्म बिरामी हो, अनि ठिक हुन्छ कि हुँदैन, अनि त्यसपछि थाहा हुन्छ भन्ने भयो। त्यही भएर अहिले सबै चेक लिँदैछ।
ए ओके ओके।
हुन्छ,
अब जस तपाईँहरूले एउटा आशा राखेर आउनुभयो होइन, सहयोग भन्ने कुरा हामीले जबरजस्ती गर्न त मिल्दैन,
हजुर म्याम।
मिल्दैन
तर
मिल्दैन म्याम।
एकदमै
हामीले सहयोग गर्ने भनेको भिडियो बनाएर तपाईँहरूको पीडा
हजुर म्याम, त्यही
एकदमै म्याम।
सबैजनासँग पुर्याउनु होइन।
आज पहिलाको भिडियो बनाउनु भयो र अहिले आज उहाँ सरले पनि 50,000 जति गरिदिनु भयो,
हो हो।
म्याम हामीलाई राम्रो छ,
उहाँलाई पनि धन्यवाद। अझै पनि फेरि पनि कोही चाहनुहुन्छ कि यताउति अब सहयोग यताउति भयो दुई चार पैसा भयो भने त्यो पनि धेरै नै राम्रो भयो। अब तपाईँहरूले गर्ने सहयोग यही हो।
हो हो।
अब हजुर धेरै गरिदिनु भएको हजुर,
तपाईँले हाम्रो लागि धेरै गरिदिनु भयो म्याम। यही पनि सायद कसैले गरिदिन्थेन होला।
हो हो।
ठिकै छ, thank you, धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि। हजुर
पक्कै पनि मुनि सरलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। मुनि सर अलिकति लेट भयो किनभने उहाँहरू चाहिँ हामीले फलो, तपाईँले पैसा पठाएदेखि फलो गरेको, तर उहाँहरू चितवनमा
हजुर हजुर
हजुर म्याम, अलिकति त्यही भएर ढिला भयो म्याम, के गर्ने अब उता पनि उ चलिरहेको थियो।
जानुभएको थियो क्यान्सरको आउनलाई ढिलो भएको थियो। र आज पनि फेरि सरकारी होलिडे, आज लोछारको दिन, अनि त्यो भए पनि हामीले चाहिँ सकेसम्म क्युआरबाट काहीँ मतलब ई सेवाबाट कहीँबाट निकाल्न मिल्छ कि भनेको त्यो पनि मिलेन।
हजुर, आज पनि बिदा थियो, लोसार हो। हजुर
अहिले एटिएम फेरि नर्मल्ली बोकिँदैन
हजुर म्याम,
हजुर
होइन, त्यो भएको भएर अलिकति प्रब्लम भएको थियो। एनिवे उहाँहरूलाई हामीले तपाईँले दिएको रकम, पठाइदिनु भएको रकम हस्तान्तरण गरेको छौँ।
हजुर
तपाईँलाई हृदयदेखि धन्यवाद। तपाईँलाई कुन शब्दले हामीले thanks दिनु होइन, यति धेरै मान्छेको मन जित्नु भएको छ, यति धेरै मान्छेलाई उहाँले सहयोग गर्नु भएको छ तपाईँले होइन।
हजुर नमस्कार। हजुर म्याम,
अब उहाँहरूले शब्दले तपाईँलाई मजाले भन्न नसके पनि पक्कै उहाँहरूको मनबाट आएको ब्लेसिङ तपाईँलाई लाग्नेछ।
हजुर
सधैँभरि यसरी नै अरूलाई दिएर चाहिँ पुगोस् होइन। जुन किसिमको तपाईँको सोच छ र त्यो सोच अनुसारको भगवान्ले पुर्याइ पनि दिनुभएको छ।
हजुर म्याम, छैन म्याम, होइन, जसले जतिलाई छैन म्याम, छैन।
मान्छेसँग पैसा हुनु ठुलो कुरो हो होइन, पैसा हुने सबैले दिन्छ भन्ने छैन, मन हुनु पर्यो, मन ठुलो हुनु पर्यो होइन।
म सबैभन्दा ठुलो मन हो, जसले जतिसम्म सहयोग गर्ने त्यही नै ठुलो कुरा हो।
हो हो, मन ठुलो भयो भनेदेखि आफूसँग भएको सेयर गर्नलाई उसलाई प्रब्लम हुँदैन, तर मन साँघुरो छ भने उसँग अरबै भए पनि उसले सेयर गर्न सक्दैन होइन।
हजुर, भए पनि केही छैन, सक्दैन।
सो उहाँ चाहिँ मन एकदमै ठुलो भएको मान्छे र त्यसरी नै भगवान्ले पनि पुर्याइदिइराखेको छ।
हजुर सर,
अझै पनि यसरी नै धेरै पीडितहरूको आँसु पुछ्न चाहिँ तपाईँ सफल हुनुहोस् भन्ने हामी भन्न चाहन्छौँ होइन।
हजुर
हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको ब्लेसिङ, उहाँहरूको आत्माले दिएको तपाईँलाई सम्मान त्यो पक्कै लाग्ने नै छ।
हजुर एकदम।
अहिले अब अरू पनि जसले यो भिडियो हेरिराख्नु भएको छ होइन, छोराको अवस्था यस्तो छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर म्याम, जो जतिले हेर्नु भएको छ म्याम, हामीलाई त लाग्छ कि हामीलाई मात्रै नभएर यो एउटा दान हो। मान्छेको जिन्दगी भने एकचोटिको जिन्दगी हो, सधैँ फेरि फेरि आउने जिन्दगी होइन।
हजुर।
जतिसम्म सकिन्छ जो जतिले हेर्छन् भिडियो, राम्रो लाग्छ लाग्दैन, सहयोग गरिदिनु हुन अनुरोध गर्छु सर म उनीहरूलाई। किनभने अहिले 25-20 वर्षको उमेरमा छोरीको ज्यानमा केही तलमाथि भइदियो भने त खासै दुःख पनि लाग्छ, के गर्ने म्याम।
हो हो, कति दुःख गरेर हुर्काउनु भयो होला है, खाइ नखाइ गरेर हुर्काउनु भयो होला।
हजुर म्याम, त्यही भन्न चाहन्छु सबैलाई म।
गाउँमा सजिलो त छैन नि बच्चा हुर्काउनु होइन।
गाउँमा धेरै गाह्रो छ म्याम, के गर्ने, काम गरेर खानुपर्छ।
कहिले कहिले लाग्छ भगवान् छ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्छ म्याम, खै के अब त्यो त किस्मतमै छ या छैन, अब लाग्छ लाग्न त ठिक हुन्छ जस्तो पनि लाग्छ मलाई कतिखेर कतिखेर, के के थाहै हुँदैन मलाई
कहिले कहिले चाहिँ गरिबलाई नै दशा पनि लाग्दो रहेछ, भगवान्ले नहेर्दो रहेछ भन्ने खालको फिल आउँछ।
भन्ने पनि लाग्छ म्याम। आउँछ म्याम, आउँछ। जो गरिब त्यसलाई नै यस्तो खास नहुनु पर्ने त्यस्तै हुन्छ भन्ने लाग्छ।
यो कहिलेसम्म अपरेसन गर्नुपर्छ अथवा केही टाइमलाइन तोकेको छ डक्टरले?
अहिले त्यो के गर्ने?
डाक्टरले म्याम अहिले केही तोकेको छैन अहिले अब।
कन्डिसन चाहिँ अलिक क्रिटिकल हुँदैछ
हजुर
हजुर हजुर
भनेर भनेछ।
हजुर,
अस्ति भर्खर रिपोर्ट देखाएको, यो चाहिँ अलि खतरा केस रहेछ, किन लापरवाही गर्यो यति चाहिँ भनेको थियो।
छिटो गर्नुपर्ने हो, किन यत्रो टाइम लगाउनु भयो भन्नुभयो। अब हामीसँग त्यही हो, परदेशको ठाउँमा इन्डियामा त्यस्तो आर्थिक भएन, केही भएन, यस्तै सेवा सुविधा कताबाट पनि केही भएन, बच्चाहरू भए सानो साना, अलिअलि अब खानाको लागि एक दिन काम गरिन्थ्यो, 10 दिनमा कोठामा बसिन्थ्यो भने चाहिँ कसरी उपचार गर्ने म्याम।
हजुर
त्यही भए हुनाले अब अलिअलि गरेको अब त्यहीँ दिल्लीमै अलिअलि सकियो, त्यहाँबाट भाँडासाँडा गरेर बच्चाहरूले घर राखियो। त्यसपछि अनि हामी सिधै चितवन नगएर यतै काठमाडौँ आएर यता मिडिया सिडिया गराउन कतै भेटौँला भन्ने भयो। हामीलाई कतै थाहा नलागेर लास्ट 4-5 दिन बसिसकेपछि एकजना भान्जा भेटेर भान्जाले यसमा पुर्याइदिएँ। अनि 1-2 दिन बसेर अनि उता गएर अनि त्यो हस्पिटलको काम चाहिँ सुरु गऱ्यौँ।
ओके, हुन्छ। अब राम्रोसँग केयर गर्नुहोस् होइन।
हजुर
अब हामी पनि यही आग्रह गर्न चाहन्छौँ, अझै पनि कसैलाई तपाईँहरूलाई उहाँहरूलाई सहयोग गर्न मन छ भनेदेखि चाहिँ प्लिज सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
हजुर
यस्तो अवस्थामा हुनुहुन्छ हेर्नुहोस्, भर्खर अब करियरलाई अगाडि बढाउने, जिन्दगीलाई अगाडि
हजुर हजुर
एकदमै
बढाउने बेलामा चाहिँ अहिले अब यो रोगले ग्रसित भएर बस्नु परेको अवस्था छ। उहाँको बाबा अब आफ्नो छोराको हालत देखेर पक्कै पनि कुनै पनि बाबुआमाको मन अडिँदैन होला। सो त्यसैले मैले आएदेखिको रोइराख्नु भएको छ। सो सकेको जति यदि सकिन्छ र मन छ भनेदेखि सहयोग गरिदिनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूको क्युआर कोड पनि हामीले अघिल्लो भिडियोमा पनि राखिदिएको थियौँ
हजुर
हजुर
र अबको भिडियोमा पनि राखिदिन्छौँ होइन।
हजुर
हजुर हुन्छ, thank you.
त्यो क्युआर कोडमा पनि आएन है, कहीँबाट पैसा आएन, रेन्डमली कहीँबाट पनि आएको छैन है।
आएको छैन म्याम, आएको छैन।
ओके, I hope अबको दिनमा थोरै होइन, जति सकिन्छ त्यति सहयोग गर्नुहोस् भन्ने।
ठिक छ, केही छैन म्याम। आशा छ म्याम, कसैले जसको कोही हुँदैन त्यसको भगवान् हुन्छ भन्ने आशा त छ, तर पनि के भन्ने, नआए पनि म्याम हामीले के गर्नु छैन, अब किस्मतमै छैन भने कसको नै के लाग्छ र। छ बाँच्ने कुनै दिन लेखेको छ, समय छ, अनि तकदिरमै छ भने कहीँ कताबाट सहयोग समाधान भएर पनि उपचार होला म्याम, नभए के गर्ने म्याम।
यहाँबाट जब फोन आयो नि यहाँ आउनु भनेर, तपाईँहरूलाई चाहिँ मनमा के लागेको थियो?
हजुर
मैले सोचेको थिएँ म्याडमले भन्नुभएको थियो आज एउटा म्याडम छैन, म भिडियो बनाइदिन्छु भनेर भन्नुभएको थियो पहिलाको भिडियोमा। अनि त्यसपछि म्याडमले मिल्न खोजेको होला सायद, त्यसैले फोन गर्छन् होला, यस्तो यस्तो लाग्थ्यो।
भन्नुहुन्थ्यो म्यामले।
हजुर
म्याम कुन के कारणवश बाहिर जानुभएछ, आज भेटाउन सकेनन्, अब
हजुर
हो,
यहाँ आइहाल्नु भयो, म गरिदिन्छु भनेर म्यामले भन्नुभएको थियो।
भेट्नुभयो नि होइन अहिले?
भेटै भएको थिएन।
अहिले भेटेँ म्याम तपाईँलाई,
हजुर
मसँग भेट्नुभयो होइन?
खुसी लाग्यो म्याम तपाईँसँग भेट्दा पनि। अब के गर्ने, तपाईँको सबैको गरिबहरूको मनभित्र बस्ने एउटा आधारमा बोकेको सहयोग भावना गरेको मान्छे हामीलाई यही मन पर्यो। थोरै भए पनि हाम्रो लागि यही नै राम्रो छ। उपचारको लागि 2 रुपियाँ भए पनि महान हुन्छ हाम्रो लागि त। त्यही भएर म्याम तपाईँलाई एकदम हृदयदेखि नै खुसी छ।
हुन्छ,
के गर्ने, सधैँ कुनै अरू पनि हुन्छन् यस्तै, त्यो गरिदिए अलिक केही नभए पनि यसको ज्यानसम्मको अलिकति उपचारको लागि त्यही आशा म्याम, के गर्नु।
धन्यवाद। हुन्छ, अब तपाईँहरूलाई बिरामी पनि हुनुहुन्छ, धेरै बेर हामी राख्दैनौँ किनभने आएदेखि उहाँ सुतिराख्नु भएको
हजुर
हजुर
हजुर, यो उड्नै सक्दैन फेरि।
थियो होइन। तपाईँलाई बोल्न पनि गाह्रो भइरहेछ हो।
हजुर अहिले यो घाँटी पुरा दुखिरहन्छ यतातिर पनि।
त्यही त, यो कन्डिसनमा हामी धेरै टाइम लिँदैनौँ। तपाईँहरूको बाबु चाँडै निको भएको अथवा भाइ चाँडै निको भएको हामीहरूले न्युज सम्प्रेषण गर्न पाऊँ, सुन्न पाऊँ होइन।
हजुर हजुर म्याम,
तपाईँको एउटा छोरा सकुशल भएको होइन, रोगबाट चाहिँ उसले उन्मुक्ति पाएको अथवा उपचार गरेर निको भएको होइन, हामीले देख्न सुन्न पाऊँ।
भएको म्याम।
अब सकेसम्म धेरै सहयोग मिलोस्, हामी यही कामना गर्न चाहन्छौँ। अहिलेको लागि चाहिँ हामी बिदा हुन्छौँ।
हस्, हुन्छ,
हुन्छ म्याम, नमस्कार सबैलाई नमस्कार छ।